BBS first year Business English old syllabus, Flax Golden Tales को unit 6, Cross Cultural Bridge. Friends, यस युनिटबाट धेरै क्वेसनहरू सोधिएको छ, धेरैचोटि यसबाट क्वेसनहरू आएको छ। तपाईँले जम्मा 40 मार्क्सको क्वेसन सोधिन्छ फ्ल्याक्स गोल्डन टेल्सबाट। र यस्तै यसबाट मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टर्सहरूको मात्र समरीहरू गराइरहेको छु। र यसबाट के हुन्छ भने यस बुकमा एउटा स्टोरिज या एसे भनेको चाहिँ 10-12 पेजको हुन्छ र एउटा युनिटमा दुई तिनवटा एसे स्टोरिजहरू हुन्छ, त्यही भएर चाहिँ पढ्नलाई धेरै टाइम लागिहाल्छ। र यस युनिट 6मा दुईवटा स्टोरिज छ। एउटा Marriage is a Private Affair। First हामी म्यारेज is a private अफेयरलाई बुझौँ। यसलाई लेखेको चिनुवा एचिबेले लेखेको, जो कि एउटा नाइजेरियन राइटर हो। यस स्टोरीमा एरेन्ज म्यारेजको नाइजेरियनको के बिलिफ रहेको छ त्यो हेराइएको छ। लगभग जति पनि पुरानो कल्चरहरू छ हैन, पुरानो ट्रेडिसनहरू छ, सबैमा चाहिँ एरेन्ज म्यारेजलाई लिएर एउटै बिलिफ छ कि म्यारेज भनेको चाहिँ कास्टलाई हेर्नु पर्यो, कल्चरलाई हेरेर गर्नु पर्यो, रिलिजन हेर्नु पर्यो, इकोनोमिक स्टेटस हेर्नु पर्यो, यस्तो किसिमको बिलिफ रहेछ ट्रेडिसनली। यसै कुरालाई नकार्दै भनेको छ यहाँ marriage is a private affair। Okay, यहाँ पुरानो ट्रेडिसनमा के थियो भने अब भनिन्थ्यो कि म्यारेज भनेको चाहिँ दुईवटा फ्यामिलीलाई जोड्ने के छ, एउटा बन्ड हो हैन, जसले के गर्छ भने दुईटै फ्यामिलीलाई जोड्ने काम गर्छ। तर यहाँ के छ भने अब के हुन्छ, दुईटै फ्यामिलीलाई जोड्नको लागि हामीले फ्यामिलीलाई हेर्छौँ कि हस्बेन्ड वाइफले को मन मिलेको छ कि छैन, त्यसलाई चाहिँ इग्नोर गरिदिन्छ। यहाँ के हुन्छ भने अब दुइटैको बिचमा अन्डरस्ट्यान्डिङ हुँदैन, त्यही भएर चाहिँ के हुन्छ भने दुइटै फ्यामिलीलाई चाहिँ बर्बाद गरिदिन्छ यस्तो मिसअन्डरस्ट्यान्डिङ भयो भने हैन। त्यसको लाइफ लास्टमा के हुन्छ भने डिभोर्स हुन्छ, डिभोर्स केसेसहरू धेरै हुने गर्दछ। तर यदि दुइटैको मन मिलेको छ हैन, दुइटैले एकअर्कालाई सम्झिने गर्दछ, त्यस्तो सिचुएसनमा के हुन्छ भने नराम्रो, त्यसमा चाहिँ फ्यामिली रिलेसन नराम्रो भए पनि यसले के गरिदिन्छ, एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्छ दुइटै फ्यामिलीको बिचमा। त्यही भएर चाहिँ यस स्टोरीमा भनेको छ marriage is a private affair। यो स्टोरी भनेको चाहिँ एउटा सिम्पल लभ स्टोरी हो। यसमा चाहिँ तिनवटा क्यारेक्टर छ। हिरो भनेको नेनमेका हो, हिरोइनको नाम निनी र हिरोको बुवा ओकेके। ओके, निनी भनेको एउटा क्रिस्चियन गर्ल हो जसले के गर्छ, टिचिङ गरिराखेको छ र ऊ नेनमेकासँग लभ गर्छ। नेनमेका भनेको लागोस सिटीको एउटा यङ म्यान हो जो चाहिँ धेरै रिमोट एरियाबाट आइबो कल्चरबाट बिलोङ गर्छ हैन। र दुइटैको चाहिँ एकदमै कास्ट मिल्दैन, इकोनोमिक स्टेटस मिल्दैन, केही मिल्दैन। अब के छ भने दुइटैले चाहिँ एकदमै एकअर्कासँग लभ गरिराखेको हुन्छ, अब चाहिँ बिहे गर्न चाहन्छ। न्यानमेका गयो आफ्नो घर र उसले आफ्नो बुवासँग पर्मिसन माग्यो कि म यो केटीसँग लभ गर्छु र मलाई बिहे गर्नु छ। त उसको बुवा एकदमै रिसायो, भनेको होइन तिमीले यस्तो गर्न सक्दैन, यो हाम्रो कल्चरको विरुद्ध हुन्छ, तिमीले लोकल गर्लसँग हाम्रो कल्चरको जुन हाम्रो रीतिरिवाज छ त्यसै परम्पराको अनुसार हाम्रो कल्चरको चाहिँ केटीसँग बिहे गर्नुपर्छ। तर यसले के गर्छ भन्छ, होइन म गर्छु, बिहे गर्छु त उसैसँग गर्छु। यहाँ के हुन्छ भने उसको ले के गर्छ भने अब न्यानमेकाले त्यो आफ्नो फ्यामिलीको विरुद्ध गएर के गर्छ, उसले निनीसँग बिहे गरिहाल्छ। यसो गरेर गए, घरमा गएपछि उसको बुवाले उसलाई घरबाट निकालिदिन्छ हैन। अब निनी र न्यानमेका दुइटै सँगै बस्छ। अब धेरै वर्ष बितिसकेपछि न्यानमेकालाई आफ्नो बुवाको चाहिँ धेरै याद आयो। उसले चाहिँ धेरैचोटि प्रयास गर्यो लेटर लेख्ने, तर उसको हिम्मत भएन। अनि लास्टमा उसले हिम्मत गरेर उसले आफ्नो बुवालाई लेटर लेख्छ, उसमा आफ्नो बारेमा भन्छ, निनीको बारेमा भन्छ र उसले भन्छ हामीहरू यहाँ धेरै खुसी छौँ, तर तपाईँहरू भएन भने हाम्रो जीवन अधुरो हुन्छ। र उसले आफ्नो दुईवटा छोरा, उसको नेनी र नेनमेकाको दुईवटा छोरा भएको थियो र उसले आफ्नो छोराको बारेमा पनि भन्यो र भन्यो तपाईँको ग्रान्डसनले तपाईँलाई धेरै याद गरिराखेको छ र तपाईँलाई हेर्न चाहन्छ, उसले अहिलेसम्म तपाईँलाई हेरेको छैन। र यति कुरो भन्यो र उसले लेटर पोस्ट गर्यो। अब लेटर पोस्ट गरिसकेपछि नेनमेकाको बुवा ओकेके उसको चाहिँ हृदय परिवर्तन भयो हैन। उसले चाहिँ एकदमै उसको हृदय मेल्ट भइसक्यो। अब उसले के भन्छ, लेटरमा लेख्छ कि धेरै भयो, अब तिमीहरूबाट म टाढा रहन सक्दिनँ, तिमी छिटै मेरो दुइटै ग्रान्डसनलाई लिएर घर आइपुग। अब यति भनेर उसले लेटरलाई रिप्लाई दियो। अब केही 2-3 दिनमा अब के छ भने उसको लेटरमा गयो हैन। अब धेरै पानी परिरहेको थियो एक दिन र धेरै पानी परिरहेको थियो, साँझको बेला थियो, जसमा चाहिँ उसले के गर्छ, अलिकति उज्यालोमा आफ्नो दुईटा ग्रान्डसनलाई हेर्छ र उसको आँखामा आँसु आइहाल्छ। यति गरेर चाहिँ अब उसको यो स्टोरी भनेको स्टोरीको the end भइहाल्छ, ह्याप्पी एन्डिङ। यो स्टोरी भनेको चाहिँ मोडर्न थट र ट्रेडिसनल बिलिफको कन्ट्राडिक्सन छ। ट्रेडिसनल बिलिफहरूको कारणले चाहिँ धेरै घरहरू चाहिँ अहिलेको बर्बाद भइरहेको छ। कारण के छ? परिवर्तन आउँदैन। चाहिँ जस्तो टाइम चलिरहेको छ त्यसअनुसार चाहिँ के हुन्छ, हामीले परिवर्तन ल्याउनु पर्यो। किनभने यस्तै ट्रेडिसनल बिलिफ रह्यो भने अब टाइमको साथ चल्नुपर्छ हैन। यदि ट्रेडिसनल बिलिफ रह्यो भने चाहिँ के हुन्छ, हामी अगाडि बढ्न सक्दैनौँ र हाम्रो जीवन भनेको एउटा ठाउँमा सीमित भइहाल्छ। ट्रेडिसनमा पनि तपाईँले इतिहास पनि हेर्नुहुन्छ भने चाहिँ टाइम टु टाइम चाहिँ बिलिफहरू चेन्ज भइराखेको हुन्छ। त्यसैको कारणले हामीलाई बिलिफलाई पनि टाइमको अनुसार चेन्ज गर्नुपर्छ। र यस स्टोरीको चाहिँ सारांश यही हो। र लास्टमा के हुन्छ भने कुनै पनि अब ट्रेडिसनल बिलिफको कारणले यहाँ फ्यामिली चाहिँ बर्बाद भएको थियो। जब चाहिँ त्यो ट्रेडिसनल बिलिफ टुट्यो र त्यसको फ्यामिली पहिला जस्तै हाँस्ने खेल्ने भइहाल्यो हैन। यो स्टोरीको मेन सारांश यही हो। र त्यसपछि अब next story, Then and Now Finding My Voice. Then and Now Finding My Voice is written by Korean writer Alan H Kim. यो एउटा अटोबायोग्राफिकल एसे हो जहाँ राइटर जब युएसएमा गयो त्यसलाई धेरै बायोकल्चरल प्रब्लमलाई फेस गर्नु पर्यो। जस्तै त्यसको बोलीलाई लिएर त्यसका प्रब्लम फेस गर्नु पर्यो। अब के हुन्छ भने कुनै ठाउँबाट अर्को ठाउँमा जाँदा, जस्तै हामी जान्छौँ अमेरिकामा, हाम्रो इङ्ग्लिस बोल्ने टोन भनेको चाहिँ त्यो फरक हुन्छ, हो कि होइन? त्यसको लागि पनि त्यसलाई चाहिँ धेरै भेदभाव गर्यो। त्यसको अनुहारलाई लिएर पनि त्यहाँ धेरै भेदभाव गर्यो। ओके, र यो भनेको चाहिँ एउटै ठाउँमा छैन, यो हरेक ठाउँमा छ। एउटा कल्चरको मान्छेले अर्को कल्चरको मान्छेलाई हेर्न चाहँदैन। एउटा मान्छे भनेको चाहिँ अर्को समाजमा गयो भने त्यसले चाहिँ त्यसको कल्चरलाई लिएर, त्यसको बोलीलाई लिएर, त्यसको फेसलाई लिएर चाहिँ धेरै मजाक उडाउने गर्दछ। र राइटरले यस एसेमा यस्तै कुराहरूलाई एक्सप्रेस गरेकी छिन्। उनले बताए कि जस्तै घरमा भनेको चाहिँ अब कोरियन बोल्नु पर्थ्यो र घरबाट बाहिर जाँदा अमेरिकन बोल्नु पर्थ्यो। अब त्यहाँ के हुन्छ भने अमेरिकन बोल्दाखेरि त्यसमा कोरियन टोन आउँछ, अब अमेरिकन बोल्दाखेरि त्यसमा कोरियन अलिकति मिक्स भइहाल्छ, जसको कारणले के हुन्छ भने त्यहाँको मानिसहरूले त्यसलाई जिस्काउने गर्थ्यो, त्यसको फ्रेन्डहरूले चाहिँ त्यसलाई जिस्काउने गर्थ्यो। यस्तो किसिमको प्रब्लमहरू फेस गर्नु पर्यो र त्यहाँका मानिसहरूले चाहिँ बुझ्ने गर्थ्यो कि कोरिया भनेको चाहिँ चाइनाको कुनै प्रोभिन्स छ वा जापानको कुनै प्रोभिन्स छ र तिनीहरूलाई चाहिँ चाइनिज वा जापानिज भन्ने बुझ्ने गर्थ्यो, जसको कारणले किमलाई उसको फ्रेन्डले ज्याब वा चिङ्क भन्ने गर्थ्यो है। यस्तो बिहेभ हेरेर किमलाई लाग्यो कि मैले आफ्नो आइडेन्टिटी हराइसकेँ, अब मलाई नयाँ आइडेन्टिटी बनाउनु पर्छ। र किमले सङ्कल्प गरिन् कि म एउटा असल अमेरिकन बनेर देखाउँछु सबलाई। र उनले चाहिँ धेरै मेहनत गरिन् र धेरै मेहनत गरिसकेपछि यस्तो जातिवाद समाजमा पनि उनले चियर लिडरको पद हासिल गर्यो। उनलाई स्कुलमा चियर लिडर बनाइयो र उनले प्रुभ गरेर देखाइदियो कि म पनि एउटा असल अमेरिकन छु भनेर। यस एसेमा जुन घटना देखाइएको छ त्यो चाहिँ कोरियन वारको बारेमा, जुन चाहिँ 1950s भएको थियो। त्यो टाइममा चाहिँ धेरै कोरियनहरू चाहिँ मारिए र कोरियनहरूलाई चाहिँ अमेरिकामा सिफ्ट हुनु परेको थियो र अमेरिकामा जाँदा तिनीहरूलाई चाहिँ त्यहाँ जातिवादको धेरै त्यो टाइममा थियो। त्यसको कारणले चाहिँ तिनीहरूलाई कोरियनहरूलाई चाहिँ धेरै प्रब्लम फेस गर्नु परेको थियो। यहाँ किम भनेको चाहिँ एउटा ज्योतिषमा धेरै विश्वास गर्ने लेडी हुन् र उनले चाहिँ आफ्नो जन्मकुण्डली, जसले चाहिँ कोरियनमा सजु भन्ने गरिन्छ, त्यो जन्मकुण्डली लिएर ज्योतिषनिर गयो र भन्यो कि मलाई मेरो जन्मकुण्डली हेरिदिनुहोस्, मेरो सक्सेसको बारेमा भन्नुहोस् भनेर। अब जन्मकुण्डली हेरेर ज्योतिषले भन्छ कि तिम्रो जीवन भनेको चाहिँ 12 देखि 17 वर्षमा चाहिँ भाग्योदय भएको छ, यसरी भन्यो। अब यो कुरा सुनेर चाहिँ किमलाई अलिकति झुटो लाग्यो, किनभने यो टाइम भनेको चाहिँ किमको सबैभन्दा खराब समय थियो, किनभने त्यसलाई कोरियाबाट चाहिँ अमेरिका जानु पर्यो र त्यहाँ धेरै प्रब्लमहरू फेस गर्नु परेको थियो। यो एसे भनेको यहीँबाट स्टार्ट हुन्छ। किमले यसै कुरालाई नकार्दै आफ्नो पुरा स्टोरी भन्ने गरिन्छ। तर त्यस टाइममा हेर्नुहुन्छ भने किमले एउटा कुरा प्रुभ गरेर देखायो कि म असल अमेरिकन छु भनेर, हैन। त्यहाँ चाहिँ युएसको बिलिफ्सलाई जुन चाहिँ भेदभाव गर्ने जुन बानी थियो त्यसलाई चाहिँ गलत ठहराउँदै त्यसले चाहिँ किमले एउटा राम्रो पद हासिल गरेर देखाए।
ओके, र यस्तै अब hence this essay is about the problem faced by the writer in USA and American false belief. Okay, यो युएसएमा जुन प्रब्लम फेस गर्नु परेको थियो र युएसएको कस्तो फल्स बिलिफ थियो त्यसको बारेमा छ, जसमा चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा जाँदा कस्तो भेदभाव गर्ने गरिन्छ। तर के हुन्छ भने कति मानिसहरूले बुझ्छ कि म जहाँ पनि जाँदा त्यहाँ मलाई राम्रो पद हासिल गर्न दिँदैन त्यहाँको मानिसहरूले, किनभने म यस कल्चरबाट छु, मलाई चाहिँ त्यस्तो किसिमको पद हासिल गर्न दिँदैन। तर यदि मानिसमा क्षमता छ भने त्यसले कुन ठाउँमा गएर पनि त्यसले चाहिँ पदलाई हासिल गर्न सक्छ। यस स्टोरीको मेन सारांश यही हो। यसै गरी यो युनिट फिनिस्ड भयो र यसपछि चाहिँ युनिट 10 पढ्नुपर्ने हुन्छ। यो चारवटा युनिट भनेको चाहिँ धेरै इम्पोर्टेन्ट थियो, त्यही भएर चाहिँ हामीले यसलाई प्र्याक्टिस गऱ्यौँ। र त्यसपछि चाहिँ हामीले स्टाइललाई पढ्नेछौँ। स्टाइलको ती एउटा च्याप्टर बाँकी छ र त्यसपछि right to be रिडको चाहिँ चारवटा च्याप्टर हामीलाई पढ्नु छ। त्यसपछि यो यति पढ्नुभयो भने तपाईँको चाहिँ पास मार्क्स इजिली आउँछ। र यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला र कमेन्टमा पनि भन्नुहोला।